उपचारको लागि भनी मानिसहरू अस्पताल धाउने गर्छन्। अस्पतालको काम पनि हो राम्रो उपचार दिने। तर कतिपय अस्पतालहरू उपचारको नाममा ठगी गरिरहेका हुन्छन्। हो, काठमाडौँको एक अस्पतालले उपचारको क्रममा लागेको बिलको कुनै विवरण नखुलाई पैसा लिन खोजेको छ। एउटा हात भाँसिएको उपचार खर्च करिब 3,32,000 लिन खोजिएको छ। बिलको विवरण माग्दा अस्पतालले दिएको छैन। आखिर अस्पतालले बिलको विवरण किन दिएन अनि हात भाँसिएको उपचारको खर्च किन 3,32,000 लिन खोजियो त? अब हेरौँ भण्डाफोर.com का लागि ब्युरो रिपोर्ट।
यात्रुवाहक बस कटारीबाट काठमाडौँको लागि छुट्छ। बसका चालक मैकाराज अधिकारीले राति 9 बजेतिर खाना खानका लागि चन्द्रनिगापुरमा बस रोक्छन्। खाना खाइसकेपछि बस काठमाडौँतर्फ लाग्छ। जब बस धादिङको गजुरी नजिकै पुगेको हुन्छ, हिलोमा परेर लरबरिन्छ, नालीमा खस्छ र कोल्टे पर्छ। यात्रु मध्ये एकजनाले झ्याल बाहिर हात निकालेकोले उनको हात भाँचिन्छ। चालक भने गाडी खसेपछि बेहोस हुन्छन्। घटना यही जेठ 30 गते रातिको हो। एम्बुलेन्समा राखेर चालक मैकाराज अधिकारी र यात्रु शुक्र अधिकारी थारूलाई काठमाडौँको बल्खुमा रहेको शिवज्योति अस्पतालमा लगिन्छ र भर्ना गरिन्छ।
पटारीबाट आएको गाडी थियो। गजुरीदेखि जब अगाडि जस्ट 2 किलोमिटर अगाडि आएपछि माथिबाट पहिरो भस्किएर लेदो आएको रहेछ रोडमा। त्यो रोडमा जब मोडमा टर्निङमा त्यसरी परैबाट देख्न सकिएन, नजिकै आएपछि देखियो। नजिकै आएपछि ब्रेकले पनि काम गरेन र स्टिङले पनि काम गरेन र नाली 20-25 को यस्तै स्पिडमा थियो होला गाडी। दुइटैले काम नगरेपछि गाडी नालीमा गयो र शुक्र भन्ने 9 नम्बर सिटमा बसेका रहेछन्। उनले बाहिर हात निकालेका रहेछन्। पछि बुझ्दाखेरि उनलाई सोद्धाखेरि बाहिर हात निकालेका रहेछन्। उनलाई उनको सिसाले काटेर हो या भित्तामा ठोकर खायो के भएर उनको हात भाँचिएछ। र मलाई पनि हल्का चोट भन्दा पनि अलि नर्मलै चोट देखियो हस्पिटलमा जाँदाखेरि त, तर निकै बेहोसै जस्तो भएँ म। मलाई थाहा भएन जब गाडीबाट एम्बुलेन्समा हालेको।
चालक मैकाराजलाई उपचारपछि 13,000 रुपैयाँको बिल थमाइयो, तर उनले 10,000मा कुरा मिलाए र तिरे। यिनी अस्पतालबाट बिरामीका लागि 50,000 रुपैयाँ धरौटी तिरेर आफ्नो वासस्थानतिर लागे। केही दिनपछि यात्रु शुक्रको उपचार भयो। उनको उपचारमा लागेको खर्च लेटर प्याडमा अस्पतालले एक मुष्ट 3,32,056 रुपैयाँ दावी गरेको छ। अस्पतालले 2,50,411 रुपैयाँ उपचार बापत र औषधिको 46,645 गरी जम्मा 3,32,056 रुपैयाँ तिरेपछि मात्र बिरामीलाई डिस्चार्ज गर्न मिल्ने भनेर चालक तथा बसका मालिक मैका राजलाई खबर गरेको छ। मैका राजले जब यो थाहा पाए उनी छाँगाबाट खसे जस्तो बनेका छन्।
भन्दा पनि सर मैले 50,000 रुपियाँ त्यहाँ धरोट राखेँ। धरोट राख्दाखेरि तपाईँको 22 दिनमा 3,32,000 बिल निस्क्यो। 3,32,000 बिल निस्किँदाखेरि अब मेरो थिति पनि थिएन, थिति पनि त्यही गाडीलाई नै राखेर निकालेको थियो। र मैले अब कसैको साथ पनि नपाउने स्थिति भयो, किनभने मसँग आर्थिक नभएपछि मानिसले ऋण दिने कुरो पनि भएन। जब इन्सुरेन्समा गएँ, अब इन्सुरेन्सले राम्रो बिल लिएर आऊ, तिमी ओरिजिनल बिल लिएर आऊ हस्पिटलको भन्यो। भन्दाखेरि हस्पिटलमा जाँदाखेरि हस्पिटलले बिल दिनुहोस् न सर, ओरिजिनल बिल दिनुहोस्, बिमारी यहीँ छँदैछ, डिस्चार्ज भएको छैन, बिमारी बस्दा बस्दै तपाईँले बिल दिनु कुन ठुलो कुरो भएर म इन्सुरेन्समा लगेर पेस्छु, जति इन्सुरेन्सले मलाई पैसा दिन्छ त्यही अनुसार म यसरी इन्सुरेन्सले दिँदैछ मलाई पैसा, तपाईँहरूले मलाई यति सहयोग गर्नुहोस् भनेर आफ्नो मान्छेहरूलाई भन्न जान्छु भनेर चाहिँ।
एकातिर अस्पतालले जथाभावी बनाएको महँगो शुल्क तिर्न उनले सकेका छैनन् भने अर्कोतर्फ उनले कमाई गर्ने साधन यो बसलाई गजुरी प्रहरीले नियन्त्रणमा लिइराखेकोले उनले काम गरी कमाउन पनि पाएका छैनन्। मैकाले 50,000 धरौटी राखे पनि अस्पतालले बस रोकिदिन आग्रह गरेको छ।
अनि डाक्टरलाई भेटेँ मैले, अनि समितिकै मान्छे हुँ भन्नुहुन्थ्यो उहाँ, गजुरीकै हुँ पनि हुँ भन्नुहुन्थ्यो। उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि अनि सर म यस्तो यस्तो मै हो ड्राइभर पनि, गाडीको साहु पनि मै हुँ, भर्खरै पास गरेर आएको गाडी, यस्तो यस्तो भएको छ, के गरौँ सर भनेर भन्दाखेरि उहाँले 1,50,000देखि लिएर 1 लाखसम्म राख, गएर गाडी निकालेर लिएर आऊ भनेर भन्नुभयो। म गएँ, गएर उहाँ पुगेर गाडी ल्याउन भन्दाखेरि उहाँले सबै पैसा नबुझाइकन गाडी नछोड्ने भनेर भनेपछि फेरि फिर्ता भएर आएँ।
संजोगले मैकाराजले एकजना समाजसेवी पूर्व विमान चालक क्याप्टन केशव कृष्ण श्रेष्ठलाई भेटाएका छन्। अहिले श्रेष्ठ मैकाराजलाई न्याय दिलाउन लागि पर्नु भएको छ।
यसलाई सपोर्ट गरेर त्यहाँ चेयरम्यान साहबसँग भेट गरेँ है। भेट गर्दाखेरि एउटा बिल दिनु पऱ्यो भने दिन्न भन्यो, अनि नदिए कसरी हुन्छ भनेर फेरि भनेपछि अनि त्यो to whom it may concern भनेर कुनै त्यसमा न कुनै एडमिसनको मेन्सन छ, के औषधि दिएको, औषधि नै 46,000 कति पुग्यो भनेर देख्दा म पनि छक्क बाबा, यो कस्तो किसिमको हस्पिटल हो। एउटा मान्छेलाई फ्र्याक्चर हुने दौडधुप गर्न सक्ने मान्छेलाई 4 दिन त यिनीहरूले आइसियुमा राख्यो। अनि आइसियुको कति चार्ज भनेर सोद्धाखेरि त 15,000 भन्छ। अब 15,000 फेरि अपरेसन कति चार्ज गर्यो, फेरि एक डक्टरको भेटको 300 रे, दिनकै 4 चोटि 5 चोटि डक्टरले हेर्न आउने रहेछ। त्यो खालि जस्तो यो बिरामीलाई स्क्विज गर्ने पैसा लिने किसिमको भयो जस्तो लाएर अनि मैले यो भाइले अब भयो यस्तो किसिमले त हुनु भएन, ल हिँड यसमा चाहिँ केही गर्नुपर्छ भनेर अनि भने कि यसले त्यही पर्फर्मेन्स जस्तो बिल दियो हो। अनि इन्सुरेन्स सोधेर इन्सुरेन्सले हुन्छ भन्दा सर म पैसा बुझाउँछु भन्दाखेरि ओ बिल दिँदैन।
पटक पटक बस चालकले उपचार गरेको खर्चको बिल मागे तापनि अस्पतालले बिल भने अझै दिएको छैन। बिल भएको भए बीमाबाट पनि रकम प्राप्त गर्न सक्ने चालकले बताएका छन्। अस्पतालले यसरी लेटर प्याडमा एकमुष्ट रकम दावी गर्नु भनेको अवैध कार्य हो। यस्तो कार्य गर्ने अस्पतालको छानबिन गरी आवश्यक कारवाही गर्न जरुरी छ। यस्तै प्रकारले जनताको सेवाका लागि खोलिएका भनिएका अस्पतालले जथाभावी पैसा उसुल्ने काम गर्छन् भने यिनीहरूको भण्डाफोर गर्नु पनि जरुरी छ। Bureau report, bhandafod.com।
आज हामीले लागु औषधको कारोबारमा परिवारका पुरै सदस्यको संलग्नता र अस्पतालले गर्न खोजेको ठगीको बारेमा रिपोर्ट पेश गर्यौं। तपाईलाई हाम्रो कार्यक्रम bhandafod.com कस्तो लाग्यो? तपाईले कार्यक्रमको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandafod@imagechannels.com। तपाईले हामीलाई चिठी पत्रबाट पनि आफ्ना सल्लाह र सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउन सक्नुहुनेछ। त्यस्तै तपाईले टेलिफोनबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको फोन नम्बर 4006555 र 4006536। हवस् त आजलाई भण्डाफोर युनिट बिदा हुन्छ। आज्ञा दिनुहोस्। जय नेपाल।